भारतका चर्चित मोटिभेसनल स्पिकर विवेक बिन्द्रा 30 मार्च अर्थात् चैत 16 गते नेपाल आउँदैछन्। शनिबारको दिन उनले 4 घण्टा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा विभिन्न बिजनेस टिप्स र ट्रिक्सहरू दिनेछन्। उनी भारतका एक चर्चित मोटिभेसनल स्पिकर, साथमा बिजनेस कोच र ट्रेनर समेत हुन्। उनलाई युट्युबमा फलो गर्नेहरूको संख्या निकै छ। करिब 7.5 मिलियन सब्सक्राइबर्स उनको युट्युब च्यानलमा अहिले रहेको छ। 2013 देखि युट्युबको प्लेटफर्मबाट सफ्ट स्किल्स ट्रेनिङ फिल्डमा चर्चामा आएका विवेक करिब 2 महिना पहिले नेपालको युट्युब ट्रेन्डिङमा समेत रहेका थिए। युट्युब बाहेक अन्य सोसल नेटवर्किङ साइट्सहरूमा समेत उनको चर्चा हुन थालेको थियो। नेपालमा चर्चा थियो उनले बनाएको केस स्टडी भिडियोले गर्दा। उनले नेपालको बारेमा बनाएको भिडियोको टाइटल भनिरहेको थियो "Most Unstable Government: Full Case Study on Nepal"। उक्त टाइटल रहेको भिडियोले अहिलेसम्म 15 लाख भन्दा बढी भ्युज पाइसकेको छ। जनवरी 18मा भिडियो रिलिज गरिएसँगै भिडियोमा मिश्रित प्रतिक्रियाहरू आए। केस स्टडीमा भन्न खोजेको सन्देश सही भए पनि जुन डाटाको आधारमा रहेर उनले नेपालको विषयमा केस स्टडी तयार पारे, त्यो निकै पुरानो भएको कारण फेक पब्लिसिटीको लागि यस्तो गरेको धेरैको ठहर रह्यो। तर अर्को पक्षका दर्शकबाट भने यो पनि प्रतिक्रिया आयो कि तथ्याङ्कमा तलमाथि होला, तर विवेक बिन्द्रा विश्लेषणमा सही छन्। यस किसिमको चर्चा र केही विवादका बीच उनी अहिले नेपाल आउँदैछन्। नेपालमा प्रज्ञा प्रतिष्ठानमा उनले गर्दै गरेको इभेन्ट भने कस्तो होला, त्यो 30 मार्चमा नै थाहा होला। तर उनको जीवनीलाई अलिकति फर्केर हेरौँ न त। उनको छोटो बायोग्राफी यहाँनिर हामी भन्दैछौँ। डाक्टर विवेक बिन्द्राको जन्म भारतको दिल्लीमा सन् 1978मा भएको थियो र जन्मेको 2 वर्षमै उनी टुहुरा पनि भए। उनको बाबुको मृत्यु भयो र त्यति मात्र होइन, उनकी आमाले अर्कै पुरुषसँग विवाह गरिन्। जन्मदेखि नै जीवनलाई सङ्घर्षको रूपमा स्वीकारेका विवेक पढ्नको लागि पनि निकै समस्या झेल्नु परेको थियो उनले। जेभियर्स कलेजबाट अध्ययन गरेका यिनले पछि एकिटी युनिभर्सिटीबाट एमबिए गरेका थिए। भागवत गीतालाई आफ्नो कुनै पनि ट्रेनिङको मूल स्रोत मान्ने विवेकले 25 देशका बिजनेस र कर्पोरेट लिडर्सलाई आफ्नो क्लाइन्ट बनाइसकेका छन्। अझ विशेष गरेर सेल्स र मार्केटिङ स्ट्राटेजीको लागि विवेक बढी परिचित नाम हो। हाइली एनर्जेटिक र एकदमै फोकस्ड टिप्स उनको स्ट्रेन्थ मान्ने गरिन्छ। उनले आफ्नो नामको अगाडि प्रयोग गर्ने डाक्टर शब्द उनलाई श्रीलङ्का कोलम्बोको ओआइयुएम युनिभर्सिटीले मानार्थ पीएचडीको रूपमा पदवी दिएको थियो। मोटिभेसनल स्पिकर र बिजनेस कोच विवेक बिन्द्रा जति चर्चित छन्, उति नै आलोचित पनि हुँदै आएका छन्। उनलाई गत वर्ष भारतका मेडिकल डाक्टरहरूले एफआईआर दर्ता गरेका थिए। बिन्द्राले आफ्नो युट्युब भिडियोमा इन्डियन डाक्टरलाई सेतो कोट लगाएका हत्याराहरूको संज्ञा दिएका कारण उनी विरुद्ध मुद्दा चलाइएको थियो। उनको डाक्टर उपाधिलाई पनि विवादास्पद मानिँदै आएको छ। त्यसरी मानार्थको रूपमा पाएको उपाधिलाई डाक्टर नै भनेर लेख्नु जायज होइन भन्ने आवाजहरू पनि उठ्ने गरेका छन्। भारतमा पछिल्लो समय मोटिभेसनल स्पिकरहरूको संख्या निकै बढ्दो क्रममा छ। यसको प्रभाव नेपालमा पनि पर्नु स्वाभाविक नै भयो। उनी बाहेक सन्दीप महेश्वरी, शिव खेरा, सिमरजित सिंह, उज्जवल पाटनी लगायतका स्पिकरहरू विश्वव्यापी रूपमा चर्चित केही नामहरू पनि हुन्। नेपालको शिक्षा र बिजनेस सेक्टर्समा यस्ता स्पिकरहरूको डिमान्ड निकै बढ्दै गएको छ पछिल्लो समय। हुन त नेपालमा पनि केही समयदेखि मोटिभेसनल स्पिकर हुँ भन्नेहरू धेरै नै हुन थालेका छन्। तर अहिले पनि मेजर इभेन्टको लागि इन्डियाबाट नै मगाइएका स्पिकरलाई बढी विश्वास गरिएको पाइन्छ धेरै इन्स्टिट्युसनहरूमा नेपालको। अब यस्ता मोटिभेसनल ट्रेनिङ्समा कति पैसा लिन्छन् त भन्ने प्रश्न अर्को विषय बन्न सक्छ। हामीले केही रिसर्चबाट पत्ता लागेका कुराहरू तपाईँलाई सेयर गर्दैछौँ है त। यकिनका साथ कुनै प्रोडक्टको जस्तै ठ्याक्कै रेट भन्ने त हुँदैन यसमा, तर पनि नर्मली नेपालभित्रका मोटिभेसनल ट्रेनरहरूले एउटा सेसनको 10,000देखि 1 लाखसम्म लिएको पाइन्छ। अब अन्तर्राष्ट्रिय ट्रेनरको चाहिँ पक्कै भाउ बढी हुने गर्छ। इन्टरनेसनल ट्रेनरको नर्मल्ली हेर्दाखेरि 3-4 लाखदेखि 10 लाखसम्म उनीहरूको रेट हुने गर्दछ। तर विवेक बिन्द्राको इभेन्टको टिकट प्राइस हेर्ने हो भने यो निकै ठुलो इभेन्ट हुँदैछ भनेर अनुमान गर्न सकिन्छ अथवा के हो त्यो कुरा अर्गनाइजरले नै जानुन् अथवा विवेक बिन्द्राले नै जानुन्। एउटा टिकटको मूल्य 5,000 देखि 15,000 सम्म राखिएको रहेछ। यो सरसर्ती हेर्दाखेरि निकै ठुलो अमाउन्ट हो, त्यसमाथि पनि नेपालको लागि। बलिउडका चर्चित नायक सलमान खान आउने बेला पनि यस्तो टिकट प्राइस थिएन। यस अर्थमा विवेक बिन्द्रा सलमान खानभन्दा पनि धेरै पपुलर छन् भनेर कि मान्नु पर्यो। हुन त सलमान खानको इभेन्ट सर्वसाधारणको लागि टार्गेटेड थियो, यो बिजनेस एजुकेसन सेक्टरको लागि बढी टार्गेट हो विवेक बिन्द्राको इभेन्ट। तर पनि यत्रो विधि टिकट प्राइस हेर्दा एउटा इभेन्ट गर्न विवेकको करिब 1 करोडको आसपासमा टिकट मूल्य नेपालबाट उठ्ने देखिन्छ। 1 करोड, त्यो पनि 4 घन्टाको मात्र। त्यसको इभेन्टको लागि के नेपालले थेग्न सक्ला? सलमान खानको इभेन्ट क्यान्सल गर्नु परेको अवस्थामा यस्तो खालको इभेन्ट नेपालमा कतिको सम्भव होला त? अथवा जसले यसको अर्गनाइज गर्दैछन् 15,000मा एउटा टिकट बेच्न सक्षम होला नि त उनीहरू? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गर्ने अनि साथमा बेल आइकन पनि थिचेर रहिरहन अनुरोध पनि गर्दछौँ। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ है त। अहिलेको लागि नमस्ते। भारतका चर्चित मोटिभेसनल स्पिकर विवेक बिन्द्रा 30 मार्च अर्थात् चैत 16 गते नेपाल आउँदैछन्। शनिबारको दिन उनले 4 घण्टा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा विभिन्न बिजनेस टिप्स र ट्रिक्सहरू दिनेछन्। उनी भारतका एक चर्चित मोटिभेसनल स्पिकर, साथमा बिजनेस कोच र ट्रेनर समेत हुन्। उनलाई युट्युबमा फलो गर्नेहरूको संख्या निकै छ। करिब 7.5 मिलियन सब्सक्राइबर्स उनको युट्युब च्यानलमा अहिले रहेको छ। 2013 देखि युट्युबको प्लेटफर्मबाट सफ्ट स्किल्स ट्रेनिङ फिल्डमा चर्चामा आएका विवेक करिब 2 महिना पहिले नेपालको युट्युब ट्रेन्डिङमा समेत रहेका थिए। युट्युब बाहेक अन्य सोसल नेटवर्किङ साइट्सहरूमा समेत उनको चर्चा हुन थालेको थियो। नेपालमा चर्चा थियो उनले बनाएको केस स्टडी भिडियोले गर्दा। उनले नेपालको बारेमा बनाएको भिडियोको टाइटल भनिरहेको थियो most unstable government full case study on Nepal. उक्त टाइटल रहेको भिडियोले अहिलेसम्म 15 लाख भन्दा बढी भ्युज पाइसकेको छ। जनवरी 18मा भिडियो रिलिज गरिएसँगै भिडियोमा मिश्रित प्रतिक्रियाहरू आयो। केस स्टडीमा भन्न खोजेको सन्देश सही भए पनि जुन डाटाको आधारमा रहेर उनले नेपालको विषयमा केस स्टडी तयार पारे त्यो निकै पुरानो भएको कारण फेक पब्लिसिटीको लागि यस्तो गरेको धेरैको ठहर रह्यो। तर अर्को पक्षका दर्शकबाट भने यो पनि प्रतिक्रिया आयो कि तथ्याङ्कमा तलमाथि होला, तर विवेक बिन्द्रा विश्लेषणमा सही छन्। यस किसिमको चर्चा र केही विवादका बीच उनी अहिले नेपाल आउँदैछन्। नेपालमा प्रज्ञा प्रतिष्ठानमा उनले गर्दै गरेको इभेन्ट भने कस्तो होला त्यो 30 मार्चमा नै थाहा होला। तर उनको जीवनीलाई अलिकति फर्केर हेरौँ न त। उनको छोटो बायोग्राफी यहाँनिर हामी भन्दैछौँ। डाक्टर विवेक बिन्द्राको जन्म भारतको दिल्लीमा सन् 1978मा भएको थियो र जन्मेको 2 वर्षमै उनी टुहुरा पनि भए। उनको बाबुको मृत्यु भयो र त्यति मात्र होइन, उनकी आमाले अर्कै पुरुषसँग विवाह गरिन्। जन्मदेखि नै जीवनलाई सङ्घर्षको रूपमा स्वीकारेका विवेक पढ्नको लागि पनि निकै समस्या झेल्नु परेको थियो उनले। जेभियर्स कलेजबाट अध्ययन गरेका यिनले पछि एकिटी युनिभर्सिटीबाट एमबिए गरेका थिए। भागवत गीतालाई आफ्नो कुनै पनि ट्रेनिङको मूल स्रोत मान्ने विवेकले 25 देशका बिजनेस र कर्पोरेट लिडर्सलाई आफ्नो क्लाइन्ट बनाइसकेका छन्। अझ विशेष गरेर सेल्स र मार्केटिङ स्ट्राटेजीको लागि विवेक बढी परिचित नाम हो। हाइली एनर्जेटिक र एकदमै फोकस्ड टिप्स उनको स्ट्रेन्थ मान्ने गरिन्छ। उनले आफ्नो नामको अगाडि प्रयोग गर्ने डाक्टर शब्द उनलाई श्रीलङ्का कोलम्बोको OIUM युनिभर्सिटीले मानार्थ PhD को रूपमा पदवी दिएको थियो।
मोटिभेसनल स्पिकर र बिजनेस कोच विवेक बिन्द्रा जति चर्चित छन् उति नै आलोचित पनि हुँदै आएका छन्। उनलाई गत वर्ष भारतका मेडिकल डाक्टरहरूले एफआईआर दर्ता गरेका थिए। बिन्द्राले आफ्नो युट्युब भिडियोमा इन्डियन डाक्टरलाई सेतो कोट लगाएका हत्याराहरूको संज्ञा दिएका कारण उनी विरुद्ध मुद्दा चलाइएको थियो। उनको डाक्टर उपाधिलाई पनि विवादास्पद मानिँदै आएको छ। त्यसरी मानार्थक रूपमा पाएको उपाधिलाई डाक्टर नै भनेर लेख्नु जायज होइन भन्ने आवाजहरू पनि उठ्ने गरेका छन्। भारतमा पछिल्लो समय मोटिभेसनल स्पिकरहरूको संख्या निकै बढ्दो क्रममा छ। यसको प्रभाव नेपालमा पनि पर्नु स्वाभाविक नै भयो। उनी बाहेक सन्दीप महेश्वरी, शिव खेरा, सिमरजित सिंह, उज्जवल पाटनी लगायतका स्पिकरहरू विश्वव्यापी रूपमा चर्चित केही नामहरू पनि हुन्। नेपालको शिक्षा र बिजनेस सेक्टर्समा यस्ता स्पिकरहरूको डिमान्ड निकै बढ्दै गएको छ पछिल्लो समय। हुन त नेपालमा पनि केही समयदेखि मोटिभेसनल स्पिकर हुँ भन्नेहरू धेरै नै हुन थालेका छन्। तर अहिले पनि मेजर इभेन्टको लागि इन्डियाबाट नै मगाइएका स्पिकरलाई बढी विश्वास गरिएको पाइन्छ धेरै इन्स्टिट्युसनहरूमा नेपालको। अब यस्ता मोटिभेसनल ट्रेनिङ्समा कति पैसा लिन्छन् त भन्ने प्रश्न अर्को विषय बन्न सक्छ। हामीले केही रिसर्चबाट पत्ता लागेका कुराहरू तपाईँलाई सेयर गर्दैछौँ है त। यकिनका साथ कुनै प्रोडक्टको जस्तै ठ्याक्कै रेट भन्ने त हुँदैन यसमा, तर पनि नर्मली नेपालभित्रका मोटिभेसनल ट्रेनरहरूले एउटा सेसनको 10,000देखि 1 लाखसम्म लिएको पाइन्छ। अब अन्तर्राष्ट्रिय ट्रेनरको चाहिँ पक्कै भाउ बढी हुने गर्छ। इन्टरनेसनल ट्रेनरको नर्मल्ली हेर्दाखेरि 3-4 लाखदेखि 10 लाखसम्म उनीहरूको रेट हुने गर्दछ। तर विवेक बिन्द्राको इभेन्टको टिकट प्राइस हेर्ने हो भने यो निकै ठुलो इभेन्ट हुँदैछ भनेर अनुमान गर्न सकिन्छ। अथवा के हो त्यो कुरा अर्गनाइजरले नै जानुन् अथवा विवेक बिन्द्राले नै जानुन्। एउटा टिकटको मूल्य 5,000देखि 15,000सम्म राखिएको रहेछ। यो सरसर्ती हेर्दाखेरि निकै ठुलो अमाउन्ट हो, त्यसमाथि पनि नेपालको लागि। बलिउडका चर्चित नायक सलमान खान आउने बेला पनि यस्तो टिकट प्राइस थिएन। यस अर्थमा विवेक बिन्द्रा सलमान खानभन्दा पनि धेरै पपुलर छन् भनेर कि मान्नु पर्यो। हुन त सलमान खानको इभेन्ट सर्वसाधारणको लागि टार्गेटेड थियो, यो बिजनेस एजुकेसन सेक्टरको लागि बढी टार्गेट हो विवेक बिन्द्राको इभेन्ट। तर पनि यत्रो विधि टिकट प्राइस हेर्दा एउटा इभेन्ट गर्न विवेकको करिब 1 करोडको आसपासमा टिकट मूल्य नेपालबाट उठ्ने देखिन्छ। 1 करोड, त्यो पनि 4 घन्टाको मात्र। त्यसको इभेन्टको लागि के नेपालले थेग्न सक्ला? सलमान खानको इभेन्ट क्यान्सल गर्नु परेको अवस्थामा यस्तो खालको इभेन्ट नेपालमा कतिको सम्भव होला त? अथवा जसले यसको अर्गनाइज गर्दैछन् 15,000मा एउटा टिकट बेच्न सक्षम होला नि त उनीहरू? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्सक्राइब गर्ने अनि साथमा बेल आइकन पनि थिचेर रहिरहन अनुरोध पनि गर्दछौँ। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ है त। अहिलेको लागि नमस्ते।